दर्शकबिन स्वागत छ। पल शाह यतिखेर तनहुँ हिरासतमा रहिरहेका बेला पाँचौँ दिन आज उनी हिरासतमै रहेको छन् भने अहिले पछिल्लो समय कलाकारदेखि लगायत निर्देशकहरू भेट्न जाने क्रम तीव्रता छाएको छ। यो सँगै अहिले आजको दिनमा के नयाँ अपडेट भइरहेको छ यो विषयमा पनि हामी तत्काल अपडेट लिने नै छौँ र कुराकानी गर्नको लागि आज हामीसँग फेरि पनि जोडिनु भएको छ विजय घिमिरे। स्वागत छ यहाँलाई।
धन्यवाद हजुरहरूलाई पनि।
नयाँ अपडेट के छ, कस्तो भइरहेको छ, केही जानकारी छ तपाईँलाई?
एकदमै त्यहाँ जुन चाहिँ अहिले कलाकारहरू जुन आज विभिन्न सेक्टरबाट त्यहाँ कलाकारहरू जानुभएको छ भन्ने हामीलाई प्रत्यक्ष जानकारी हामीलाई जुन चाहिँ सामाजिक अभियन्ता जुन राजनीतिक नेता पनि हुनुहुन्छ जुन पुण्य दाईसँग हामी त्यहाँको बारेमा के छ भन्ने कुराहरू हामी पक्कै पनि दाईसँग हामी प्रत्यक्ष गर्नेछौँ र यति बेला जति पनि जनताहरूले पल्सा कहिले रिहा हुन्छन् त भन्ने कुराहरू चासो एकदमै दिनु भइरहेको छ, साँच्चीकै कहिले हुनेछन् त अब र त्यसको जानकारी हामी पुण्य गौतम दाईसँग हामी प्रत्यक्ष उहाँसँग जानकारी हामी फोन गर्नेछौँ र कुराकानी गर्नेछौँ।
हुन्छ, फोन गरौँ, त्यसपछि प्रत्यक्ष रूपमा कुराकानी गरौँ।
डिएमजी मिडियाबाट तपाईँको आवाज सुनिरहनु भएको छ आम दर्शकहरूले र हिजो पनि तपाईँसँग बोलिरहेको थियौँ र सर्वप्रथम त दाईलाई म स्वागत गर्न चाहन्छु
हजुर, धेरै धेरै धन्यवाद र नमस्कार।
र हिजो पनि त्यहाँको अपडेटहरू दाईले गरिरहनु भएको छ र अहिले आज कलाकारहरू आउनुभएको भन्ने कुराहरू हामीले सुनेको छौँ र अरू साथीहरू पनि पल्साको जति फ्यानहरू त्यहाँ आउनुभएको छ, भेट्न आउनुभएको छ भनेर कुराहरू सुन्यौँ होइन।
म पुण्य गौतमको तर्फबाट
यसमा अहिलेको ताजा अपडेट चाहिँ के छ दाई, त्यहाँको बारेमा हजुरले सबै हामीलाई स्पष्ट बनाइदिनुहोस् न।
तपाईँको यो मिडियालाई म धेरै धेरै धन्यवाद दिन्छु। इतिहासकै उत्कृष्ट माहौल आज बन्यो। यति धेरै मास सायद तनहुँले आफ्नो जीवनमा कहिले देखेको थिएन। मानव सागरै उर्लिएको थियो प्रहरी चौकी अगाडि। ट्राफिक व्यवस्थापन पुरै ठप्प भएको थियो। हजारौँ हजार तपाईँहरूले सोसियल मिडियामा पनि देखिसक्नु भएको छ, हजारौँ हजारको भिडको बिचमा अब पूजा शर्माजी सहित हामी त्यहाँ गएका थियौँ र हलमा जाँदा पनि पुरै प्रहरीले नै लाठीचार्ज गर्नुपर्ने खालको अनियन्त्रित भिड पनि देखा पर्यो।
एकदमै।
तर त्यस्तो हिंसात्मक ध्वंसात्मक भएन।
हजुर हजुर।
तर अहिले फिल्म पनि हाउसफुल छ। तर एउटै गुनासो के छ मिडियाकर्मी मित्र भने, यो फिल्मको टिमले खास गरी पल शाहजीको यो टिमले पल शाहजीलाई बचाउन भन्दा पनि आफ्नो ज्यादा पल शाहजीको डिफेन्समा भन्दा पनि आफ्नो फिल्मको प्रमोसन गर्नको निम्ति उहाँको ध्यान रह्यो भन्ने गुनासो यत्रतत्र सर्वत्र सुनिएको छ।
एकदमै एकदमै दाइ,
जस्तो आज कलाकारहरू को को आउनु भएको थियो पुण्यजी, अलिकति बताइदिन मिल्छ?
कलाकार पूजाजी आउनु भएको थियो र एकजना मैले नाम बिर्सेँ, उहाँको नाम दिमागमा झट्ट आएन, बस्नेत सरको एकजना डाइरेक्टर आउनु भएको थियो।
हजुर
अरू चाहिँ म चिन्दिनँ को को आउनु भएको थियो। भेटमा एउटा शिवम अधिकारीजी पटकथाकार हाम्रो छेउमै हुनुहुन्छ र अरूलाई म खासै अनुहार पनि चिन्दिनँ, म फिल्मी लाइनको मान्छे होइन। र जयकिशन बस्नेतजीले आफ्नो व्यस्तताको कारण अहिले हलमा हेर्न जान भ्याउनु भएको छैन।
हजुर।
एकदमै दाइ। जुन छ नि, जुन अहिले जति पनि पल्साको आफन्तहरू जति पनि शुभचिन्तकहरू त्यहाँनिर जुन पल्सालाई भेट्नु दिएको छैन भन्ने जुन जानकारी गराउनु भएको थियो, आज जुन पूजा शर्मा हुनुहुन्छ उहाँलाई चाहिँ भेट्नु दिएको थियो कि थिएन दाइ?
हजुर, पूजा शर्माजीलाई दिइयो र टिमलाई दिइयो, उहाँहरूले सामान्य कुराकानी गरेर आउनुभयो, भलाकुसारी भयो बिचरा फिल्म
उहाँसँग हजुर, जुन उहाँसँग कुराकानी हुँदै हुँदै गर्दाखेरि उहाँहरू के कुरा गरेर निस्किनु भयो भन्ने जानकारी के तपाईँहरूले बुझ्नुभयो उहाँहरूसँग?
प्राय कलाकारहरू दिलबाट चल्छन्, दिमागबाट भन्दा पनि भावुकतापूर्ण तरिकाले बयान प्रभावित गर्ने गरी कुनै कुरा नभएको र कुनै गडबडी नभएको भन्ने प्रश्न सूचना मलाई छ कुराकानीमा। र व्यवस्थित
भनिसकेपछि एउटा दाइको त्यहाँको अघिको दाइको भनाइ अनुसारले जुन फिल्मलाई पब्लिसिटी गर्नको लागि मात्रै त्यहाँ गएको र पल्साको न्यायको लागि त गएको भन्ने कुराहरू त्यहाँ त अलिक देखिएन नि दाइ, होइन र?
होइन, एकदम तपाईँले यो खालको गुनासो छ र हामीले सामूहिक तस्बिर लिन पाएनौँ, सेल्फी खिच्न पाएनौँ। राजा शैलीमा रानी शैलीमा उहाँहरू आउनुभयो, दुर्लभ दर्शन भेट दिनुभयो। अहिले हलमा जाँदा पनि दर्शकहरू त्यही भनिरहनु भएको छ। तर पनि म के भन्छु भने त्यसमा अब पल शाहजीको बारेमा पनि अदालतले जे फैसला दिन्छ, सम्मानित अदालतको फैसलालाई हामी शिरोधार्य गर्छौँ भनेर पलजीले भन्नुभएको छ। तथ्य र प्रमाणको आधारमा यदि पुष्टि भयो भने म सजाय भोग्छु, मलाई लाग्छ पुष्टि हुँदैन, त्यसकारण म बाइज्जत रिहा हुन्छु भन्ने उहाँको आत्मविश्वास थियो मैले भेट्दा पनि। तर मलाई के अनुभूति हुन्छ भने पल शाहजीको यो अवस्था र यो दुर्दशालाई थप लम्ब्याएर फिल्मको पब्लिसिटी गर्न चाहने केही तत्त्व पनि यहाँ नभएको होइन, म त प्रश्नवक्ता हुँ।
एकदमै। हजुर।
र अर्को कुरो चाहिँ के भने दर्शकहरूको मायालाई उहाँहरूले सम्मान नगरेको, लत्याएको भनेर पुरा चोकदेखि सडकसम्म गुनासो छ। र अर्को कुरो चाहिँ मैले तपाईँलाई के भनौँ भने समथिङ मैले जहिले पनि नाम बिर्सिन्छु उहाँको, ठ्याक्क आएन, राजेश हमाल महानायक होइन भनेर त्यतिखेर पब्लिकको खप्की खाने एकजना बस्नेत सरको निर्देशक साथी सो हाम्रो जय दाजु पनि हुनुहुन्छ क्यारे, उहाँको म्यानेजमेन्ट पक्ष कमजोर भयो, फितलो भयो भन्ने गुनासो बढी छ।
एकदमै। हजुर हजुर। एकदमै।
जस्तो तपाईँसँग पूजा शर्माजीको कुराकानी भयो पुण्यजी,
मेरो उहाँसँग कुराकानी हल्का फुल्का भयो, उहाँ रसमा हुनुहुन्थ्यो, व्यस्त हुनुहुन्थ्यो।
कस्तो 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 खालको प्रतिक्रिया दिनुभयो उहाँले सामान्य कुराकानीमा, अलिकति बताइदिन मिल्छ?
मेरो उहाँले चाहिँ पल शाहजीलाई आरामै छ, ठिकै छ, पल शाहजीको स्वास्थ्य राम्रो छ, उहाँको आत्मविश्वास राम्रो छ र पल शाहजीले कानुनी तरिकाले अगाडि बढ्छु भन्ने प्रतिज्ञा गर्नुभएको छ भन्ने आदि इत्यादि कुरा गर्नुभयो। र अर्को कुरो के छ भने यो फिल्मको एक निर्देशक, फेरि मेरो अचेल म प्रायः त्यो स्मरण शक्ति कमजोर भएको त होइन, निर्देशकको नाम मैले भुलेँ, सबिन श्रेष्ठ, सबिन थापा,
हजुर।
यो फिल्मको निर्देशक सबिन थापाको पनि प्रतिक्रिया, उहाँको बारेमा पनि पब्लिकको चासो त्यति राम्रो छैन, किनभने पब्लिकले उहाँलाई अलिकति आफ्नो फिल्मको प्रमोसनमा मात्रै घोप्टिएको, सबिन थापाको यो उसलाई पल शाहजीमाथि जस्टिस भएन भनेर गुनासो छ।
जस्तो यतिखेर हामी 7, 7:30 बजेको लगभग अवस्थामा छौँ होइन, यतिखेर आन्दोलनको माहौल के छ पुण्यजी, अलिकति बताइदिन मिल्छ?
हजुर, होइन, यहाँ सेलिब्रेटी बनेर तस्बिर खिच्ने मात्रै हो कि पल शाहजीको बारेमा केही पहल गर्ने हो, कानुनी परामर्श गरेर परिपक्वताका साथ आउने कि पल शाहजीलाई यहाँ भेटेपछि पब्लिक फिरा एकदम क्रेजी हुन्छ, त्यही पब्लिक लिएर घिसारेर हलतिर लाग्ने हो, यो स्ट्राटेजी हो कि भनेर निर्देशक सबिनजी अनि त्यसपछि यता पूर्व निर्देशक बस्नेत थरका व्यक्तित्वहरूमाथि पब्लिकले गुनासो गरेको अवस्था छ।
हजुर।
एकदम।
जस्तो अहिलेको वातावरण के छ यतिखेर? यो रात पनि झिमिकै परिसकेको छ, अहिलेको वातावरण आन्दोलनको के छ त्यहाँ?
ए मैले नाम बल्ल सम्झेँ, सुदर्शन थापा, सबिन होइन।
सुदर्शन थापा
हजुर हजुर, उहाँको बारेमा त्यो प्रतिक्रिया छ।
अहिलेको वातावरण के छ? अहिले तत्काल त्यहाँ के भइरहेको छ? आन्दोलन जारी छ कि अथवा रात झिमिकै परिसकेको छ?
अहिले तनावपूर्ण छ। यदि कलाकार र त्यो टोलीले हामीलाई सामूहिक तस्बिर लिन र हाम्रो मायालाई लत्यायो भने हामी पलजीलाई मात्रै जस्टिसको कुरा गर्छौँ, यो टिमलाई हामी सामाजिक रूपमा एकदमै खोइछिटो गर्छौँ भन्ने
हजुर।
गर्छु।
पब्लिकको तीव्र रोष छ।
एकदमै।
नयाँ केही जानकारी छ तपाईँलाई? आज लगभग पाँचौँ दिन भइसकेको छ, आजको केही जानकारी छ तपाईँलाई, नयाँ अपडेट केही?
म तपाईँको यो सुप्रसिद्ध टिभी मार्फत भन्छु, बयान ब्याक टु ब्याक चलिरहेको छ।
हजुर।
पल शाहजीको बयान अझै पनि टुङ्गिएको छैन र उहाँको बयान टुङ्गिएपछि एउटा निष्कर्षमा पुग्छ र प्रारम्भिक सूचना, मेरो सूचना अनुसार उहाँलाई 7 दिनबाट म्याद थप्ने तयारी हुँदैछ केही दिनपछि।
पक्कै पनि समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै।
र पनि यहाँबाट बारम्बार आफ्नो धारणा व्यक्त गर्दै आउनुभएको छ र ताजा अपडेट पनि बुझिराख्नु भएको छ।
हजुर। एकदम।
आज तपाईँले के पाउनुभयो नयाँ कुरा?
एकदमै। जुन यति बेला हामीसँग जुन पुण्य दाईले जानकारी गराए अनुसारले जुन फिल्मी सेक्टरमा लाग्नु भएको जति पनि कलाकारहरू, जति पनि तपाईँको चाहिँ हिरो हिरोइनहरू जति पनि हुनुहुन्छ होइन, यसमा चाहिँ के देखियो के बुझियो भन्दाखेरि होइन, यसमा चाहिँ आफ्नो यो फिल्मलाई मात्रै तपाईँको चाहिँ कसरी हुन्छ भाइरल बनाउने, यहाँबाट कसरी हुन्छ तपाईँको चाहिँ एकदम यसको इन्कम मात्रै लिने होइन, त्योपट्टि मात्रै लाग्नु भएको भन्ने कुराहरू यहाँ स्पष्ट देखिन्छ होइन। जुन पल्साको न्यायको लागि भनेर पक्कै पनि कलाकारहरू त्यहाँ गएको पक्कै पनि देखिँदैन होइन, उहाँहरूको फिल्मको पब्लिसिटी गर्नु मात्रै लागिरहेको अवस्था पक्कै पनि देखिन्छ। उहाँहरूलाई यति 100 of the 5% पनि त उहाँहरूलाई केही पनि तनाव टेन्सन केही पनि नभएको पक्कै पनि यहाँ देखिन्छ। र यो समय भनेको कुनै पनि फिल्मको तपाईँको चाहिँ
जस्तो पुण्यजीले एकैछिन विजयजी, जस्तो पुण्यजीले भन्नुभयो त्यहाँ चाहिँ एउटा भिडको माहौल थियो, आन्दोलन पल शाहलाई छुटाउनुपर्छ, जस्टिस फर पल शाह भनेर लागिरहेका व्यक्तिहरू जो सडकमा उत्रिनु भएको थियो, उहाँहरूको चाहिँ जस्तो कलाकारहरू आइसकेपछि उहाँहरूलाई चाहिँ लिएर हलतिर जानुभयो र आन्दोलनको माहौललाई फितलो बनाउने प्रयास गर्नुभयो भनेपछि पल शाहले जस्टिस नपाउने बाटोतर्फ उहाँहरू लाग्नुभयो भन्ने कुराहरू पनि गर्नुभयो।
हो एकदमै। हजुर हो एकदमै एकदमै। हजुर 100% एकदमै। तपाईँको यहाँ के देखिन्छ भने जुन तपाईँको पल्साको न्यायको लागि जति पनि शुभचिन्तकहरू यति बेला तपाईँको 77 जिल्लाबाट जुन तनाउमा पुग्नु भएको पक्कै पनि तपाईँ हामीले प्रत्यक्ष जानकारी पक्कै पनि पाइसकेको छौँ। तर यहाँनिर देखेको छौँ कि हामीले तिनै तपाईँको चाहिँ आन्दोलनमा पल्साको न्यायको लागि आउने जति पनि शुभचिन्तकहरू छन्, यहाँबाट जाने जुन तपाईँको चाहिँ डाइरेक्टर निर्देशकहरू चाहिँ तपाईँको चाहिँ फेरि उहाँलाई लगेर चाहिँ तपाईँको चाहिँ के गर्नुभएको सुनिन्छ भने यहाँ यो फिल्म हलमा लगेको पक्कै पनि देखिन्छ। हेर्नु, यो देख्दै गर्दाखेरि उहाँहरूले त तपाईँको चाहिँ पल्साको लागि त केही पनि तपाईँको चाहिँ चिन्ता नै नभएको देखिन्छ नि। हामीले यति बेला यो जुन चाहिँ तपाईँको चाहिँ यो फिल्मलाई तपाईँको चाहिँ भाइरल बनाउनु भन्दाखेरि योबाट इन्कम लुट्नुभन्दा पनि पल्साको न्यायको लागि सम्पूर्ण कलाकारहरू लाग्नुपर्ने अवस्था थियो। तर यहाँतिर के देखियो, कोही पनि नलागेको देखियो। के कसरी हुन्छ लोकप्रिय आफ्नो कमाउनु र कसरी हुन्छ तपाईँको चाहिँ त्यो फिल्मलाई 77 जिल्लामा तपाईँको चाहिँ चलाउने, त्यहाँबाट अर्बौँ कसरी कमाउने भन्ने धन्दा मात्रै यहाँनिर देखियो। म भन्न चाहन्छु, किनकि दाइले अघि नै बोलिसक्नु भएको छ धेरै कुराहरू, तर म भन्न चाहन्छु कि जति पनि पल्साको लागि न्यायको लागि त्यहाँतिर तपाईँहरू जानुभएको छ, चाहे मिडियाकर्मी साथीहरू हो, चाहे तपाईँको चाहिँ यहाँबाट सामाजिक अभियन्ता साथीहरू जति पनि हुनुहुन्छ, हामी जेको लागि गएको छौँ हामी त्यसको लागि मात्र निरन्तर दिनुहोला। कसैको तपाईँको चाहिँ ती फिल्मको तपाईँको चाहिँ पब्लिसिटीको लागि तपाईँहरू त्यो हलभित्र नगइदिनुहोस् होला, किनकि त्यहाँ जाँदै गर्दाखेरि, किनकि हामी त प्रशासनबाट हेर्दाखेरि त तपाईँको चाहिँ के भयो भने त्यहाँ त मनोरञ्जनको लागि मात्रै गएको र केही लोकप्रिय कमाउनुको लागि मात्रै गएको भन्ने देखिन्छ नि। त्यस कारणले गर्दाखेरि जति पनि हजुर हो, एक करोड त्यहाँ लाग्नु पर्यो।
पल शाहको न्यायको लागि मात्रै लाग्नु पर्यो होइन भन्ने तपाईँको कुरा।
हामी तपाईँको चाहिँ यता आन्दोलन भइरहेको छ, अगाडि ल फिल्म हेर्नु जाउँ त भनेर लानेहरूलाई पनि तपाईँको चाहिँ के गर्नु पर्यो, तपाईँहरू जानुहोस्, तपाईँको फिल्म चलाउनुहोस्, तर हामी आएको हो कि पल्साको न्यायको लागि मात्र यहाँ आएको हो भनेर ती डाइरेक्टरहरूलाई तपाईँहरूले जवाब दिनुहोस् म भन्न चाहन्छु सर।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई धन्यवाद सर।